दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका कुराहरू पनि राख्नुहोला।
दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका वरिष्ठ नेता डा भीमबहादुर रावलले प्रभावकारी रूपमा संसद अवरोध गर्न नसके जनताको आवाज उठाउन दिनुपर्ने बताएका छन्। दोस्रो पटक अध्यक्ष निर्वाचित केपी शर्मा ओलीले पद बहालीका क्रममा 28 गते आह्वान गरिएको संसद अधिवेशनमा पार्टीबाट निष्कासन गरिएका माधव कुमार नेपाल समूह सांसद हैसियतमा उपस्थिति भई अवरुद्ध गर्ने बताएका बेला नेता भीम रावलले प्रभावकारी रूपमा अवरुद्ध गर्न सुझाव दिएका छन्। तर सरकारले काम गर्ने गरी अवरुद्ध गरेको कुनै औचित्य नहुने उल्लेख उनले गरेका छन्। यो म कुटे जस्तो गर्छु त रोइ जस्तो गर भने चाहिँ भएको रावलको भनाइ छ। संसद देश र जनताको पक्षमा बहस गर्ने र आवाज उठाउने थर हो। सरकारका लागि काम कारबाही हुन दिई संसद अवरुद्ध गरेको भन्नुको औचित्य छैन। उनले भनेका छन् कि सरकारले ल्याउने विधेयक र प्रस्ताव रोक्न सक्नु पर्यो, नभई त्यसबारे जनताको आवाज उठाउन पाउनु पर्यो, अन्यथा म कुटे जस्तो गर्छु त रोइ जस्तो गर भन्ने जस्तै ठहर छ। दर्शकबिन त्यसैगरी नेकपा एमालेका सचिव तथा प्रचार विभाग प्रमुख योगेश कुमार भट्टराईले चितवनमा भएको 10औं राष्ट्रिय महाधिवेशनले पार्टीको जनाधार बलियो छ भन्ने पुष्टि गरेको बताएका छन्। नेकपा एमाले महाधिवेशन प्रचार सहयोग समिति चितवनको आइतबार भएको समीक्षा बैठकमा बोल्दै सचिव भट्टराईले महाधिवेशनमा देशभरबाट उत्साहजनक सहभागिता भएको बताएका छन्। जनलहरले पार्टी विरुद्ध विपक्षीले अझै बलियो गठबन्धन बनाउन सक्ने भन्दै उनले त्यसका लागि पनि तयारी अवस्थामा रहेको बताएका छन्। उनले आगामी निर्वाचनमा बहुमत ल्याउने गरी पार्टी गतिविधि अगाडि बढिरहेको स्पष्ट पारेका छन्। उनले नेकपा एमाले महाधिवेशन पार्टी एकताको निरन्तरता भएको भन्दै पूर्व माओवादीका धेरै नेता कार्यकर्ता व्यवस्थापन भएको बताएका छन्। महाधिवेशनले नेकपा एमालेको नेतृत्वमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियान र एमाले जबरजस्त जनता बीचमा छ भन्ने पुष्टि गरेको उनको भनाइ थियो। नेता भट्टराईले चितवनले एमाले महाधिवेशन गर्ने महत्वपूर्ण जिम्मेवारी पाएको र त्यसलाई सफलतापूर्वक सम्पन्न गरेकोमा धन्यवाद समेत दिएका छन्। महाधिवेशनकै कारण चितवनमा आन्तरिक पर्यटनको विकास भएको उनको दावी छ। पार्टीका केन्द्रीय सदस्य तथा प्रचार विभाग उपप्रमुख सूर्य थापाले महाधिवेशनमा पार्टीको योजना अनुरूप प्रचार प्रसारका गतिविधि भएको बताएका छन्। उनले पार्टीको महाधिवेशन लक्षित प्रकाशन गरेको बुलेटिन, भिडियो सामग्री र सामाजिक सञ्जालको प्रयोग प्रभावशाली बनेको बताएका छन्। बैठकमा प्रचार प्रसार सहयोग समितिका संयोजक विजय सुवेदीले समितिका तर्फबाट भएका कामका बारेमा जानकारी गराएका थिए। दर्शकबिन त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका निवर्तमान अध्यक्ष कमल थापाले आफूले अँगाल्दै आएको मान्यतामाथि आफैभित्र प्रश्न उठेको बताएका छन्। हिन्दू राष्ट्र र राज संस्था मान्यता बोक्दै निरन्तर आवाज उठाउँदै आएका थापाले अहिले यी मान्यतामाथि मनभित्र प्रश्न उठेको संकेत गरेका छन्। थापाले आज बिहान राप्रपा अध्यक्ष पदमा पराजित भएपछि निर्मल निवासको नाङ्गो हस्तक्षेपका कारण आफू पराजित हुन पुगेको उल्लेख गरेका छन्। दिउँसो फेरि उनले राज संस्था र हिन्दू राष्ट्रको आफ्नो मान्यतामाथि अन्तर्मनभित्र गम्भीर प्रश्न चिन्ह खडा भएको उल्लेख गरेका हुन्। यसमा उनले राजेन्द्र थापाको कविता पनि उल्लेख गरेका छन्, जसमा मन फाटेपछि कसरी सिलाउने भनेर प्रश्न गरिएको छ। मेरो अन्तर्मन अन्तर्मनभित्र मेरो मान्यतामाथि गम्भीर प्रश्न चिन्ह खडा भएको अहिलेको अवस्थामा कवि राजेन्द्र थापाको यो कविता सम्झन मन लाग्यो, थापाले कविता उल्लेख गर्दै भनेका हुन्। दर्शकबिन त्यसैगरी यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिग्देनले संसदबाट नभई सडकबाट राजसंस्था फर्काउने ठकुवा गरेका छन्। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा आयोजित नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यको प्रमाणपत्र वितरण तथा शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सदनबाट नभए सडकबाट भए पनि राप्रपाले हिन्दू राष्ट्र र राजसंस्था पुनः स्थापनाको एजेन्डा स्थापित गराउने उनले प्रतिबद्धता जनाएका छन्। म पार्टीको नेतृत्वमा देखे पनि पाका र अनुभवी नेताहरूको साथमा छु, त्यसैले सदनबाट नभई सडकबाट भए पनि पार्टीको एजेन्डा स्थापित गराउँछु, थापाले भनेका छन्।
पार्टीमा नेतृत्व हस्तान्तरणको व्यवस्था नहुँदा अरू पार्टीसँग मिलेर आफ्नै पार्टीका नेताले र अरू पार्टीको पनि सरकार बनाउने र ढाल्ने कार्यले निरन्तरता पाएको उनको भनाइ छ। यसैले अन्त्यका लागि आफूले राप्रपामा नयाँ नेतृत्व ल्याउनु पर्ने निष्कर्षसहित आफूले उम्मेदवारी दिएको र विजय पनि भएको लिङदेनले बताएका छन्। आफू नेतृत्वको नवनिर्वाचित पदाधिकारी र सदस्यहरूले निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता समेत जनाएका लिङदेनले निवर्तमान अध्यक्ष कमल थापा सहित पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीको योगदान पार्टीलाई अझै आवश्यक रहेको बताएका छन्। उनले कार्यक्रममा निवर्तमान अध्यक्ष थापा पनि उपस्थिति भए सुनमा सुगन्ध हुने बताएका थिए। साथै उनले आफू नेकपा माओवादीको सशस्त्र द्वन्द्वकालमा माओवादी सेनाको यातनाबाट बिरामी भई बाँचेको स्मरण गर्दै कम्युनिस्टहरूबाट नेपालमा शान्ति र विकास नहुने दावी गरेका छन्। त्यस्तै यता भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि मात्रै नभएर प्रतिनिधि सभा पुनर्स्थापना सहित प्रधानमन्त्री नियुक्तिको परमादेश दिने 5 जना न्यायाधीशमाथि महाअभियोग लाग्न सक्ने चर्चा चलेको छ। कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतको सत्तारूढ गठबन्धनभित्र प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउनु पर्ने आवाज उठे पनि त्यो सम्भावना क्षीण देखिएको छ। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्र भने प्रधान न्यायाधीशमाथि मात्रै नभएर परमादेशको आदेश दिने न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईमाथि समेत महाअभियोग लगाउनु पर्ने आवाज उठेको स्रोतले बताएको छ। स्रोतका अनुसार गठबन्धनले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाएमा प्रमुख प्रतिपक्षी दल एमाले पनि अन्य 4 न्यायाधीशमाथि महाअभियोग लगाउने गरी छलफल थालेको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै आन्दोलन भइरहेको अवस्थामा नेकपा एमाले प्रधान न्यायाधीशले मात्रै नभएर परमादेश जारी गर्ने 5 जना न्यायाधीशले राजीनामा दिनुपर्ने बताउँदै आएको हो। 5 जना न्यायाधीशमाथि महाअभियोग लागेमा उनीहरू सबैजना निलम्बित हुनेछन्। यस्तो अवस्थामा नेपालको न्याय क्षेत्रले अपकल्पनीय र संघीय संकट बेहोर्नुपर्ने अवस्था आउन सक्ने न्याय क्षेत्रका जानकारहरूले विश्लेषण गरेका छन्। महाअभियोग पारित हुनका लागि संसद संख्याको 2/3 सांसदबाट अनुमोदन हुनुपर्छ, तर अहिलेको यो अवस्थामा सो सम्भव देखिँदैन। 2/3का लागि सत्ता पक्ष र प्रतिपक्ष मिल्न जरुरी देखिन्छ, तर यो विषयमा सत्ता पक्ष र प्रतिपक्ष एकै ठाउँमा आउने सम्भावना भने शून्य देखिएको छ। महाअभियोग दर्ता भने प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले गर्न सक्नेछन्। त्यसपछि प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गरी सिफारिस गर्न प्रतिनिधि सभा महाअभियोग समिति गठन गर्नुपर्ने व्यवस्था संविधानमा गरिएको छ। समितिमा 11 जना सदस्य हुन्छन्। संविधानको गम्भीर उल्लङ्घन गरेको वा कार्यक्षमताको अभाव वा खराब आचरण र पदीय दायित्वको पालना इमान्दारीपूर्वक नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्ने आधारमा प्राप्त सूचना, जानकारी वा उजुरी ग्राह्य रहेको भने प्रतिनिधि सभाका कम्तीमा 3 जना सदस्यले प्रमाणित गर्नुपर्ने पनि प्रावधान रहेको छ।